केही काम छ गीता दिदी? ठिक छ। ल अहिले भारी पुग्यो भने उठाउनु ल है। यत्रो बडो भारी भयो यहाँ त, 5वटा मुठाको भारी। ल हिँड्नु तपाईँले पनि बोक्दै। 10 बजे सुरु गरेको 11 बजे भ्याइएछ। 3टा मुठा मैले काटेँ। धन्नै गयो कि भाइ तलतिर छि। आइयो भाइ आइयो, हिँड्ने कि घाँस काटेर आउने त आइयो। ठ्याक्कै 11 बजेर 40 मिनट भयो। यहाँ आउँदा पर अङ्कलको घर आउँदा यहाँ यस्तो छ यो नजारा। यसरी मिलिन्छ, यसरी यसरी ढेला लाएर अनि
यसो
ल आज सोल्टिना र म फेरि घाँस काट्न जान थालेको। सोल्टिनाको ड्रेस कस्तो माथि तलसम्म सेम सेम लाउन। यति काम त गर्छिन् यिनले, हैँसा उदाइदिन्छन् अनि गएर घाँस काटिदिन्छन्, त्यहाँबाट भारी बाँधिदिन्छन्, त्यहाँबाट मैले लिएर आउने आफूले काटेको भनेर। यिनीहरू पनि लाने हो यिनीहरूलाई अझै।
चल लिएर जान ल।
अनि हाम्रो घर धेरै घाम लाग्ने भएर मैले यहाँ सुकाउनु लिएर आएको। यहाँ अहिले आउँदासम्म सुक्छ यो, मलाई यो चाहिन्छ भनेर। हेलो हेलो नमस्ते नमस्ते नमस्ते। कि मलाई हेऱ्यो मैले यहाँ भिडियो लाजा बेजे छ यहाँ भिडियो गर्ने मान्छेसँग हिँड्दा पनि। आज ठ्याक्कै एक हप्तापछि बल्ल भिडियो बनाउँदैछु मैले। एक हप्ता भयो ठ्याक्कै। म आएको 31 गते होइन 30 गते, अनि 1 गतेदेखि मम्मी बिरामी भएर घर फतर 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 गर्दा गर्दै आज बल्ल मम्मीलाई अलिअलि सन्चो भएर घर बसेँ नि। यसो निरुला बुवालाई केही खाना दिने हुनु हो, त्यही भएर हिँड्यो। अब सोल्टिनाले घाँस काटिदिन्छु हिँड भनिन् के अरे, तर म नाइ भन्न सकिनँ कि खानासाना पकाएर भ्याएर हिँड्यो। अब हामी आइन्छ हामी ठ्याक्कै 10 घन्टापछि। अहिले चाहिँ हामी छौँ यहाँ अङ्कलको घर छौँ, यही बाटो। यहाँ अङ्कलहरू भएको भए ए लु अङ्कल भन्दै हिँड्न हुन्थ्यो, के गर्ने अब। यहाँ यस्तो छ, एक्लै घर एक्लै छ, यहाँ बेलौती छैनन्, त्यहाँ अङ्गुर होलान् पक्कै। त्यसपछि यहाँ बिहान बिहानै मेकअप गरेर हिँडिछि भन्ने कुरो होइन, फेरि यहाँ मेकअप होइन, यहाँ मेरो ओठ फुट्यो, ओठ फुट्दा लिप ग्लस खोइ ए यहाँ रहेछ नि यहाँ
बेलौती पाकेछ
अहिले आएर ए पाकेको अहिले खानु। अनि ओठ फुट्यो, ओठ फुटेर त्यसै रातो छ, रातो त छैन मेरो ओठ। त्यहाँबाट त्यो लिप ग्लस खोजेको त लिप ग्लस भन्दा नि त्यो लिप बाम खोजेको लिप ग्लस रहेछ, यस्तो रातो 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 भयो। त्यहाँबाट ठ्याक्कै मेकअप गरेर उसको के अरे गङ्गाई गएर त मेकअप गरेर घाँस काट्ने हिँड्थेँ भन्ने भइसक्यो कि। अनि त्यसै देखिएछ न सोल्टिना मेकअप गरेर जस्तो देखियो कि। यहाँ कस्तो भयो मान्छेलाई आँ गर्नु हुन्न, रातो यहाँ हिजो मुखभरिमा बिरालो चाहिँ नहुने घिउ लाएर हिँड सुतेको पनि भएन त मैले के त कस्ती भएको थिएँ म, चिल्लै मुख ढाकेर सुतेको गनाएर।
मैले त भिडियोमा सुतेर लाली क्रिम लागेर भएको थियो।
अँ कस्तो भएको थियो यहाँ, यहाँ कस्तो भयो कि फुटेर, त्यो आगोले गर्दा होला कि फुटेर कस्तो भयो कुरो त्यही हो। अब हामी घाँस काट्न जाँदैछौँ। आज चाहिँ बल्ल भिडियो बनाउन पाएँ मैले। ओहो, तर घर एउटा मान्छेलाई सन्चो, घर एउटा मान्छेलाई सन्चो भए नभएपछि कस्तो हुन्छ होइन सोल्टिना, के होइन कि त्यो उयो हुन्छ कि मन खुसी हुनु।
गाह्रो हुन्छ
कहाँ यताबाट जाने हो?
कि त यसो बोला
ए यिनीहरूको पहिल्यैदेखि कुरा भएको रहेछ, यतादेखि आउँदै हुनुहुन्छ। ओ ल के त भन्नु न, भन्नु न,
गीतु
को कसले बोल्यो, को कसले बोल्यो? यस्तो हुन्छ कि यहाँ गाउँमा फोन हुन्न, हेलो फोन भन्ने हुन्न, आ भन्ने ऊ उहाँ पारी गर्ने बोल्छन्। अझ झन् यति हुनु नै छ। अब गीता दिदीलाई एकचोटि जिस्काउनु पऱ्यो। गीता दिदीले सोल्टिना भएपछि मलाई भारी पुग्यो, म बसेर भिडियो बनाउने। ओहो जता गयो नि कति सुख हो यो सिन्धुलाई, छ्या। कति राम्री हुनुहुन्छ सोल्टिना।
चाँडै आऊ के
भूपाल दाइले बेला बेलामा फोटो हेर्नुहुन्छ होला, कति लक्की म यस्तो राम्री बुढी पाएँ।
哎呀，哎呀，妈咪，细的。
भर्खर पऱ्यो कि त्यति भनेपछि। ए यहाँ हेर्नु न,
हामी यहाँ छौँ कि आउनु न। सिन्धु म तपाईँ
ए साँच्चै के म त मेकअप गरेर हिँडे जस्तो देखिन्छ कि यो त। अब आँखा यस्ता छन्, अब आँसु आइहाल्छन्।
सिन्धुहरू कि
हजुर आउनु न, खोला पिकनिक खान जाने हो। ए कहाँ जानु नि र?
कति राम्री हाम्री जेठानी।
तल बिरसिङ बुवा कहाँ जाम क्या आउनु?
वाह, यिन बाँसलाई के भन्नुहुन्छ?
ल्या घाँस।
होइन लिया बाँस त, लिया बाँस पनि त अर्को हो, तिते बाँस भन्थ्यौँ हामीले। हाम बुवाले डोको बुन्नुहुन्थ्यो, कस्तो राम्रो यिनी बाँसको डोको बुन्नुहुन्थ्यो बुवाले, सिक्नुभएको थियो के। यस्तो हो के, कस्तो राम्री हुन्छ भनेर के मलाई के, मैले जहिले नि यहाँ टाउकामा बाँधेर बस्छु नि त, यो मतलब घर आउँदा सानोमाले भन्नुहुन्थ्यो, ए छोरी तँ त घरतिर गइस् भने किन अरू त टाउकामा बान्ने भन्नुहुन्थ्यो कि।
नत्र भन्नुहुन्थ्यो।
अघि यो बाँधेर कस्तो बुढी आइमाई चाहिँ गर्छु भन्नुहुन्थ्यो। मलाई फेरि यहाँ ठ्याक्कै यहाँ अब घाँस काट्ने बेला यहाँ अब त्यसै त यो अगतिलो थुत्यो नि, झन् अगतिलो हुन्छ भनेर ढाकेर गर्छु कि।
सिकिन्।
कुरो हेर्नु साइनमा। अनि यहाँ के भयो भन्न, म गाउँमा नबसे नि धेरै कुरो थाहा।
के डर लिन्छ।
के अरे यहाँ गाउँ बसेका मान्छेले त्यस्ता उनिया कपडा लाएर हिँड्छन् होइन, यहाँ कुरो भन्ने नि अब त्यो बाटैभरि कुरै कुरो छ, त्यस्ता उनिया कपडा लाएर हिँड्छन्। मलाई चाहिँ थाहा कहाँ के लाउने भन्ने, यो कपडा यो लायो भने त यसमा कुरो पनि टिप्दैन। अनि तल पनि मैले त्यस्तै लगाएको छु कि। यहाँ अहिले गीता दिदी यहाँ उनिया कपडा लाएर उता नि उनिया कपडा पुरै। अहिले घर जाँदा यिनीहरू मान्छे हुन् कि कुरो हुन् केही थाहा पाइन्न। अनि त्यहाँबाट हुन् देऊ सिन्धु यस्तै हुन् गाउँमा बस्ने मान्छे भन्छ कि हामी गाउँमा बसे होइनौँ र, यस्तै हो कुरो होइन। आज चाहिँ धेरै दिन भिडियो बनाउँदाखेरि मलाई त लाज पनि लाग्यो साँच्ची। कति दिन भयो, 7 दिन भयो मैले भिडियो नबनाएको। कति आत्तियो होला नि भिडियो हेर्न नपाएर मेरो, होइन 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 सोल्टिन यता हेर न एकचोटि, कति आत्तियो होला नि होइन।
खुसी भयो कि? अँ के आत्तिहान बिचरा किन आत्तिहान मरा।
त्यही त आत्तो जान्छ। यिनले 10 बजे घाँस काट्न लिएर आइन्, खोला लिएर जाने अरे। तिमीलाई देखा अहिले त्यहाँ खोला नास्ता नदिए पार मैले जाने हो, भोक लाग्यो।
नास्ता त माछाले टोयलेट गरिदिए हामी।
टोइलेट गरेँ तिमीलाई त गयो टोइलेट। अस्ति नै भिराबाट लैथिन् के अरे, अब अहिले नै भिर खोज्न आइहिन्, कुन दिन पल्टाउने हुन् र मलाई आनन्द हुन्छ।
नभरिकन तरेको
ए
पुऱ्याइन्छ र है, पुऱ्याइन्छ के त?
जाडा तर घाम त आनन्द आउने चाहिँ अहिले त घाम हुन्छ होला नि। यो होइन सोल्टिना, यहाँ यहाँ काटौँ म, तिमीले लिएर आउनु तलबाट।
यो हजुरको हो नि।
ए अँ अस्ति नै सुरुचोटि काटेको घाँस याद आयो मलाई। हो हो हो, म सुरुचोटि आएर ऊ यहाँ काटेको मलाई याद आयो, ऊ यहाँबाट आएको। हो हो हो, तर सोल्टिनाले चोर दिन्छ नि यार पुरै।
जति पुरै
यहाँ होइन र मैले काटेको सुरुचोटि काटेको यहाँ हो, यहाँनिर रहेछ।
टाढे
यहाँबाट यस्तै लात्ती ल्याएर पल्टाइदिन्छु अहिले। हे यहाँबाट त म त पल्टिन्छु सोल्टिना, यहाँबाट जान्न म। कहाँ उहाँ तलै हो
घाँस त यिनै हो कि यहाँ खै त्यहाँ
यो हो, यो हो, यो हो घाँस। म त जान्छु फर्केर। यिनले त मलाई त
सिधा घाँसै छैन त।
आछु अँ तर घाँस छि।
ए मेरा त कति घाँस लगेपछि भाइ झरा त।
ए यहाँ भारी पुऱ्याउनु लाग्यो भन न, कहाँ हो काट्ने, कहाँ? यहीँ यहाँ त हुन्न, त्यहाँ कहाँ? यिनले त मलाई त बर्बाद पार्ने भयो नि।
कहाँ कहाँ त्यही काटा के
म यहीँ बस्छु ल, ल ल काटिदिए मलाई यहाँ भारी पुरा।
मलाई ऐसा ल्याइदेऊ। मैले मेरो मलाई परेन त्यस्तो हौसला लिएर आइछि अझै।
खै मेरो ऐसा ल्याउनु तपाईँले ल्याउनु, मैले तेल काट्छु, तपाईँले काट्ने तेल।
मेरो काट्दैन तिमी दिनु।
नकाट्ने मान्छेले के अब मस्ती ल अब यत्रो दिन भयो थियो घाम ताप्न नपाएको। मैले भन्थेँ नि कपडा लिएर आउँछु अनि यहीँ सुकाउनु मस्त यस्तो गरेर बस्छु अब।
बनाइदिनु है।
यसरी हो साथीहरू, केही काम छ कि त दिदी?
के छ बाबु?
ठिक छ ल, अहिले भारी पुग्यो भने उठाउनु ल है।
हुन्छ सुत।
ल म चाहिँ सुतेँ साथीहरू, जिन्दगी यहाँ।
जिन्दगी सुती किन भन न।
अच्छा
अहिले सुत्छु।
होइन, यो बाहिर भाकेर यो खरै नआएर सुती थिइनँ, नभएको कुरा गर्नु भएन के अरे, भएकै कुरा हो। अब साथीहरूले यहाँ आफ्नो आफ्नो मेसो मिलाए, मैले कहाँबाट मिलाउने अरे गीता दिदी? यहाँ उहाँ उहाँ कहाँ? उता तिमी त आफै त्यहाँनिर काट, तिमी गफहरूलाई भुलाम लाउने हो। यहाँ उहाँ हुन्छ।
यति काटेको शीतला मन नपुगेको पुऱ्याइदिन्छु।
ल ठिक छ, यति भनेपछि म सुरु गरेँ। अब धेरै नाटक गर्नु भएन, 10 बजिसक्यो, घर घर भात पनि खाने होला। यहाँदेखि ऊ उहाँसम्म घाँस काटेको यति भयो। यहाँ 1 2 7 8वटा मुठी भएछन्। यहाँ मान्छेले भारी पुऱ्याए, 3-4वटा मुठा बनाइसके। ऊ उहाँ छिन् एउटी, यिनी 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 यिनलाई गाली गर्ने नाम के राखिदिने होला मैले? भुल्ली राखिदिनु पर्यो गाली गर्ने नाममा। भुल्ली भुल्ली तिम्रो ठिक छ नि होइन? गाली गर्ने नाम कि ठिक छैन र?
राम्रो होइन भुल्ली।
Wow! Beautiful!
यता पसिना आइसके। यहाँ यस्तो छ मेरो हालत। यहाँ यी 1 2 3 गो का मैले हात काटिसकेँ, हात काट्न आएको, मैले हात काटिसकेँ। जुती काटेँ नि भारी पुगेन के मेरो त। यस्तो घाँस छ यो। आज पनि खोलादेखि मासतिर है साथीहरू। असिन काटेको ऊ यहीँ हो, असिन काटेको यत्नै होइन र सोल्टिना? यता कता हो, यतै माथि कता हो, यतै। अहिले यहाँ तलै खोलादेखि मासतिर। ऊ उहाँ दिदी, यहाँ दिदीले 8-9वटा मुठा काटिसक्नु होला, मेरो चाहिँ 2टा मुठा भयो बल्ल। 9वटा मुठा भयो दिदी तपाईँका के? 9वटा मुठा हो कि 10वटा मुठा काटिसक्नु, मैले बल्ल 2टा मुठा। यस्तो छ घाँस, उहाँदेखि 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 यहाँदेखि यहाँसम्म काटेर 2टा मुठा भयो बल्ल। यहाँ यस्तै काट्ने हो।
कता काट्ने?
पाठाला 5वटा त सकिन्न होला लान यहाँ त, यो गलार त। यहाँ यो एउटो, यहाँ यो गिटा दिदीले काटिदिएको एउटो, त्यहाँ एउटो, त्यहाँ एउटो, 4वटा भए त हुन्छ होला, हुन्न र सकिन्न कि लान।
ल नसक्ने
ए मेरो नङ फेरि यहाँ बस्छ। घाँसको भारी पुगो यता।
ए नि मुठी।
यिनी मुठी कतिवटा मुठा हो तपाईँको? दिदीको त 10वटा अरे, 10वटा मुठाको 5वटा मुठा हुन्छ अरे के, 10वटा मुठाको 5वटा मुठा हुन्छ अरे। यता चाहिँ 6वटा मुठा लैजाने अरे मुठा। सिन्धुको फेरि 4वटा। सिन्धुका त कुरै नगरौँ, ए सिन्धुका त कुरै सबै काट्दिएको सिन्धुले हो त, ऊ सब बसेको।
सबैभन्दा ठग्ने त टिका दिदी हो।
अँ त्यहाँबाट बिचमा सोल्टिना परिन्, त्यहाँबाट म परेँ। खोलो हेर्दै रानी चाहिँ भएर बसेपछि उहाँ दिदीले काटिदिनु हुनुहुन्छ मलाई। घाँस बन्दैन मान्छे। तिमीले हेला गरेर के? यिनले आज 10वटा मुठा काटे नि यिनले न त 2टा मुठा लिएर हिँड्ने मान्छे। ए त्यो कपाल सोल्टिना खोइ खोइ झार झार रातै देखिएछ। छि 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 छि, के लगाएको त्यस्तो त्यस्तो, छि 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 छि, कपडासित म्याच गरे त्यो अगाडि चाँदा मात्रै रहेछ रातो गरे नि। हल्का रमाइलो छैन छैन छैन। ओहो मेरो पनि भारी बनाऊ यहाँ त टन्नै। 1 2 3 के हो कहाँबाट हो? ल सर्लक्कै 11 बजे भारी पुग्यो आयो। यता हेर्न, यता यता लाज सरम केही छैन। जाऊ तिमी जाँदै गर, तिमीलाई त हामीले भेटाउँछौँ साँच्चीको। जाऊ जाऊ। ठिकै हो मलाई त कस्तो भारी सजिलो भयो भने कस्तो आनन्दले गइन्छ, नत्र मलाई त यति भारी पनि गोरुङ्गो हुन्छ। यत्रो बडो भारी भयो यहाँ त, 5वटा मुठाको भारी। ल हिँड्नु, तपाईँले पनि बोक्दै आउनुहुन्छ बोकेर। ए रोक्सी खाजे कि हो म त। ल चलियो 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 यहाँबाट। अया हामी 10 बजे सुरु गरेको 11 बजे भ्याइएछ। 10 बजे हो क्या होइन सोल्टिना? होइन र अब यी त सुरु भयो। हैसाले छेको हैसाले छेको सोल्टिना खासै त्यो फेरेममा आउनु जस्तो नभएर कि भुल्ली भएर हाम्रो सोल्टिना भुल्ली भएर फोटो खिच्न लागेको हैसाले छेको अरे। यो हैसाले सोल्टिनाले छेको भने चाहिँ बुझ्नु साथी कस्तै छेको छ। ए उता फर्क्यो त, उता फर्क्यो नि तिमी त गिदा फर त। ल हिँड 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 हिँड, आफू जस्तो डल्लो भारी बनाएर हिँड भनेको छु त। भारी बोक्दा बोक्दा निद्रा पो लाउँछ, हाई हाई आउँछ भाइ। एउटी अगाडि अब एक्लै आए चाहिँ एकल काटे चाहिँ पुरै गीत बजाउँदै हिँडी हिँड के रे।
के मुठो पारेको नि त।
ए हामीलाई थाहा भयो सोल्टिना किन हिँडी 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 आज गुइँ गुइँ अगाडि भनेको। हामी गीता दिदी रह्यौँ, मैले यसो हल्का कुरा गरेको थिएँ, त्यस्तो जाति बित्ति पिरै पर्ने कुरा त गरेको होइन। अहिले सिता हिँड्न सक्दिनँ भन्नु थियो कि त्यहीँ सुनिछन्, त्यहाँबाट गुइँ गुइँ त हिँडी हिँड खुट्टा दुखे पनि।
होइन, आठ मुठा काटेपछि त अघि
ए अँ आज थोरै काटेँ। अँ
धेरै काटेपछि हिँड्न सक्दिनँ।
अँ
तिमीले नि एउटा काटिदिन्छु र पाटो बनाएर जाऊ भनेको रातो सुन्तिर घाँस थोरै काटेपछि र त्यो मुठो पुराइकन हिँडेको।
अँ अँ कति अघि उतिखेर बानी थिइन् कि घाँसको बारी त।
म दुई मुठी काटेर मुठो पारेको थिएँ कि
तिमीलाई त्यस्तो मना लाग्ने यिनलाई सधैँ भन्नुपर्ने भयो त्यस्तो।
भनेपछि यसले
के छ सोल्टिना?
सबै छ।
यिन त कस्ती छिन्। यिनको भारी गीता दिदी को थिइन् त? यहाँ बिसा मैले बिसा एकैछिन।
छैन क्या यहाँ मुठाई यस्तो त बन्धन परेर
ए म बिसाएँ, मैले पनि ए लौ न।
टाढा गाडी घाँस बोकिन्न।
सोल्टिना कतिवटा मुठाहरू तपाईँले बाहिर ल्याएको? 8। असल फेरि अलिक अलि के अरे उहाँलाई नेपाली आउने के। कपाल एकचोटि यता फर्किनु त, यता फर्किनु, यस्तो यस्तो गर्नु न।
मुसी।
यो सोल्टिनाको खरको जस्तो भएर देखियो, तपाईँको त खरकै देखिएछ हौ यहाँ त। हाम्रो बरु हरियो देखियो हौ, अझ मेरो हरियो रहेछ होइन अझै। ए मैले उतातिर काटेको।
आउँछ खतरा छिल
यस्ता सङ छन्। Bye bye bye.
दिदी
ए तिमी नबोलिकन तिमी जे पाए।
चाँडै जानुहोस्, चाँडै आउनुलाई पछि भब्बु खाम्ला है।
अँ ल आया आज भोपु खाम लाउनुलाई दिदी ल।
चाँडै आउनु घाम जान्छन्।
हो भाइ 12 बज्न लाग्यो, अब गएर भात खाएर कतिखेर त भोपु खाने फेरि।
जुठुमारो गर्ने है।
अँ जुठो भाँडो गरेर भोपु खाने त कतिखेर कतिखेर। दिदी अब खाना खाइसक्नु आइहाल्नुहुन्छ।
गीता दिदी त अब 8 बजी खाना खान्छ। गीता दिदीलाई त बेर लाग्दैन।
अनि ठिकै हो, चाँडै खाना खाएको पनि ठिकै हो। हामीले त नास्ता खान्छौँ नि त, दिदीले उहाँ नानीहरूसित खाने भएर ढिलो खानुहुन्छ कि। यहाँ आइयो भाइ 5वटा मुठा लिएर।
हल्लाँदै हल्लाँदै
तिनवटा मुठा मैले काटेँ। ए धन्नै गयो कि भाइ तलतिर छि।
मुसी म त सर्प भने डरेको
सर्प होइन कि म नलोटेर धन्नै लोटेँ कि। दुईवटा मुठा गीता दिदीले, तिनवटा मुठा सिन्धुले काटेर 5वटा मुठा लिएर आइयो। यो सोल्टिना नहिँडेर,
हिँड्न नसकेर
सोल्टिना हिँड्न नसकेर। यहाँ सुन न सोल्टिना, उ यिनी छन् नि, यिनीको पुतली जस्ता।
होइन
अँ खानु न, कस्तो मिठो। मैले साग बनाएर खाएँ मैले त आलुसित, कस्तो मिठो हुने कुरा नगर।
मन परेन।
मैले केही छोडेको छैन कि यहाँ भएका झारपात छ।
तिमी त कुरा हान्ने के तिमीलाई त
यिनी उसको मन्टा नि मिठा हुन्छन्।
उसके
आलुका के आलुका। आइयो भाइ आइयो, होइन कि घाँस काटेर भनेको आइयो। ठ्याक्कै 11:40 गयो। यहाँ आउँदा पर अङ्कलको घर आउँदा यहाँ यस्तो छ है सोल्टिना पछि पछि मेरो सुकेका हुन्, सुकेका दिइन् भाइ।
ल यति दिनु खानु न, कस्तो मिठो हुन्छ।
ए सुकेका त मिठो लाग्दैन मलाई त, हरियो मनपर्छ।
कुत्रिङ कुत्रिङ गर्छन् कि
तर भोक पनि लाग्यो, म जाँदै जाँदै भोक लाग्थ्यो।
गएको
के हो र म त आज त
के हाल्नु तिमीलाई त
के नगर, मैले ऊ उहाँ ज्याकेट सुकाउनु राखेको छु, मेरो ज्याकेट पनि सुक्यो हुन त। अहिले ल्याउन आयो नि हुन्छ होइन, सुक्छ अहिले आनन्दले। अहिले भर्खर त मलाई गरिम भयो, त्यो ज्याकेट लाउने नि त म त अहिले पाक्छु। अहिले लिन आउनु पर्ला, अहिले भोब्बु खानु पर्ला अहिले। आज धेरै कन्टेन्ट हुने भयो सिन्धुको, घाँस काट्ने भोब्बु खाने। ए घाम गएछ सोल्टिना यार त्यहाँ त।
गयो हाम्रो घामै जान्छ।
मेरो ज्याकेट यहाँ सुकाउनु लागेको त, यसलाई यता सारिदिनु पर्यो सोल्टिना। कहाँ सार्ने? ए अझै धौ गयो यार। सोल्टिना कहाँ सुकाइदिने, सुकाइदेऊ। ऊ त्यहाँ छन्, धुलो पर्छ कि त्यहाँ त नराखिदेऊ जहाँ पाए त्यहीँ त।
उहाँ कहाँ के गर्छिन यो यिनले फुलतलतिर फालिदिनु। उहाँ त्यस्तो जुन्नार सुक्छ।
मैले बिसाएर बनाइदिन्छु।
अहिले विचार गरिदेऊ ल। बाई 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 सोल्टिना बाई।
ल राम्रोसँग जाऊ है।
ल आयो, यहाँ यस्तो छ। ल बाई। यो जस्तो आनन्द के होला, टाउको पुरै बोझ यता झरे जस्तो। आएँ म बाहिर, अब खाना खानुपर्छ। आयो, किन धो भयो भनेको त्यस्तो भएछ कि यो सानो घाँस भएर यता निस्केछ कि पुरै। ए एकैछिन अझ माथि पुग्यो त एउटा यता एउटा यता भएछ। तिमी आयौ ल, खानासाना खानु होइन अरे बुवाले पनि भाँडा भन्दा लागि जानु पऱ्यो। चाहिँ हिँड्यो है। यो नाम नलिकन कति झ्याउ लाउँछ मलाई चाहिँ। यसरी यो तान्ने नआइजाए त आउला यसरी यसरी यो तान्ने चप। अब हामी लाग्यो। आया मेरो यहाँको भाँचियो क्या, नङ भाँचियो सायदै मेरो। ल भाइ ठ्याक्कै 12 पौने 1 बजीतिर बल्ल घाम भ्याएँ मैले घाँस काटेर आएपछि। भाँडासाँडा आत्तो घोप्टाएर पनि भ्याएँ। अहिले मलाई धौ हुन्छ, अहिले घाममा बस्नु पऱ्यो, धौ हुन्छ भनेर सर्लक्क ट्याक्क यति भएपछि डन, यति भएपछि डन। यहाँ ओठ यस्तो फुटिसक्यो। अब यहाँ यी आउँदै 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 खरले काटेछ, पुरै काटेछ। दिनदिनै काटे पो काट्दैन, कहिले कहिले काट्दा काट्छ। अब घाम ताप्नु जानु पऱ्यो। 1 बजी नलागिसक्यो, अब 2 बजीतिर त फेरि नास्ता सास्ता गर्नु पऱ्यो। अब घरमा घाममा गएर भोक सोभ्बु खानु पऱ्यो। आज रेस्ट हुन्न को
यहाँ त हामीले कर कहाँ घाँस किनेका एक्लै जान नमिल।
तान्ने, यसरी तान्ने यसरी।
धेरै छ धेरै। के बनाउनु लागेको नि सिन्धु?
ओपन गरिछिस् सीता, त्यतिकै मात्र देखाइछिस् कि ओपन पनि गरिछिस्।
छोरीले उसले चाहिँ सपनाले चाहिँ यो भाँडा भन्दा लागि के लाउनु बाबुजु अरे के अब
विजय त राम्रो आउनु छ। ए विजय यता नि त विजय, हो दामी देखिनु। ल गीता दिदी हाँस पुसुक्क। ल आमा यता फर्कनु, बुवा पनि देखिनु।
तरो है सीता बोलाउँछु क्या सीता त। यता जान्छु।
भब्बु खाने कि त्यो घर घर जाने चिया सिया खाएर जेलिसी के होला आफूले दिदीलाई पनि तपाईँलाई पनि।
यहाँ यस्तो
मैले त हेरिछु कि मोबाइलबाट गीता दिदीले ढाँटे पनि यहाँ मोबाइलले बताउँछ।
मोबाइल हेर्नु मात्रै त्यहाँ त बिचमा चापेर अनै नगरिकन
पैसाले
गीता दिदी तैँले ढाँटे पनि मोबाइलले बताउँछ, जान्छस् कि नै साँच्ची भन्
जान्नु
तेरो के मैले ऋण खाइछु जान्न, एक महिना घिउ माग्दा त पत्ता नि जान्न क्या चिस।
दिदी।
मैले आज घिउ पनि दिन्छु यो अन्त
घिउ
यस्ता भैँसीको त हाम्रो
खाना भएपछि काम
कति छ
बिग्रेलाई अलि खिच राम्रो बुवा।
उहिलेमा तिमी सानीले मोटाले
खाने मान्छे कतिजना छन् भने पार यहाँ हेर्नुहोस्।
गाला साला त्यति गाला
खान जाने बिचाल सर, खाना जाने मान्छे खान जति यति छन्। एउटा भोपु साधेको बुवा मुसमुस आउनुहुन्छ,
हर चिज मजा गरी
बनाउने मान्छे आउँदै हुनुहुन्छ।
दुध राखाउ, बाक्लो बाक्लो दुध राखाउ कि बबुवा।
खै भएन कि यहाँ त अर्को मुइहाल्ने, अरू त्यस्तै मुइहाल्ने
त्यो तेलले जान्छ।
जान्ने होइन।
दही मुही राख्छन् कि भएकाले राखाउ कि दही राखेर जुरुप जुरुप गराइसकेपछि राम्रो बेसार राख, मेथी पड्काऊ, चिसो सोच्छ।
हाम्रो मुई छ जान त मेथी पड्काउँ।
हाम्रा मेथी छैन, तेल छ मेथी छैन।
ल यहाँ भब्बु चाहिँ सबै गरेर रेडी भयो। अब यसलाई चाहिँ झान्छु है मैले मेथीले पट्याङ पड्काएर टक्क पारेर है। मेथी मात्र रहन्छ, 5 फुरान रहेछ, त्यो पड्काइदिने। अब सबै ज्वानो, सोप, जिरा, कालो तिल के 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 छ सबै छ। अब मजाले पारिन्छ यो, अनि यसरी मोलिन्छ, यसरी सल्ल लाएर दही हालेर ठिक हुन्थ्यो। फेरि कसैले दही खाने कसैले नखाने गर्दाखेरि अलि मिसो मिलेन, त्यही भएर यसरी घिउ निकाल्ने सफा सुग्घरीले अरे, अनि यो अमिलो साँध्ने चाहिँ फोहोरीले अरे कि यसरी मिचेर खानुपर्छ अरे भन्ने कुरो थियो। त्यही भएर यहाँ र हात काटेर कस्तो भयो र टक्क ल भयो। अब चाहिँ जाऊँ है बाहिर खान जाऊँ, खाने हो ल। ठिक छ त्यसो भए। वाह राम्रो देखियो यहाँ त, राम्रो देखियो।
परिवारै जाने न 30।
टोकरी खाने छुट्टा छुट्टी भएन के के लाग्छ?
तर राम्रो के मुख दिनुहुन्छ त तपाईँले नि। साना थिएँ मेरो बा।
4 बजी
ए मेरोमा के छ यत्रो?
के के छ छन् छन् के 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 छन्।
दुख्दैन पनि
यसो देखाउनु कटौरा।
खाएकाको खान्छ भने खाने।
ओ मान्छे कटौरा कस्तो
सही छ।
यो माझेर अलि सोल्टिनालाई दिने हो कटौरा, यही दिने हो।
भो मलाई चाहिन्न, बुटो लिएर जानु त यहाँ।
बुलेट चाउचा आएछ हौ यहाँ त, बुलेट अरे वाइ वाइ भनेको त। यस्ता के भयो भान्जे, डर आयो? ए मेरी बा, ए मेली बच्चै, ए मेली बच्चै। अनार त यहाँभरि गएछ नि अनार। ल सुत। अनि निद्रा खुल्यो होइन। म चाहिँ लागेँ दाउरा ल्याउन। यहाँ मम्मीलाई सन्चो भएको एकछिन बस्नु न, यहाँ के गर्नु लाउनु है। मैले भन्थेँ नि कडकुरामा। होइन के गर्नु लाउनु तपाईँले? सबै त्यो ठुल्ठुला छन् क्या, कुँडो पाकेछ यहाँ। के भयो तिमीहरूलाई? यति सन्चो नहुन्न क्या यहाँ त यस्तै छ। ल आगो पोल्यो, अब पकाउन सुरु। सिन्धुको पहिला पानी तताउँछु, त्यसपछि अरू खाइहाल्ने होइन क्या। आज 10 के अरे 6 दिनपछि म मैले पस्कियो खान लागेको क्या बिहानदेखि।
के धर्नु अलि ऊ
पाहुना आछ नै आएर घर पाहुना आएपछि हामी मासु पकाउँछौँ।
पाहुना मासु पकाउँथ्यौँ।
आज पाहुना आएर मासु खानु पाइयो हामीले।
ए औँला बाँदर नि
मैले यत्रो भात त खान्न खान्छु।
खाऊ त थोरै।
यो त सौरभ ल्याएर राखिदिएको क्या।
खान्न अरे क्या त्यसले त नखानु लगिहाल्यो नि।
यो नि के
दिनभरि अब पजाएर होली पस्कनु।
ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो होइन। आज चाहिँ धेरै धेरै कति एक हप्तापछि कति खुसीले मजाले आजको दिन चाहिँ बित्यो। मम्मीले पस्केको खाना पनि खाएँ। अनि खान त नखाएको त होइन, तर एक हप्तापछि बल्ल मम्मीले पस्केको खाना खाएर अनि चाहिँ मम्मीसँगै के अरे सुत्न हिँडेको चाहिँ आज है, धेरै दिनपछि। अनि आज चाहिँ मैले चुकौनी बनाएको थिएँ, कति दिनसम्म खानु मन लाग्थ्यो। यो चुकौनी चाहिँ कसैले नखाने, बुवालाई आलु खान नआउने, भान्जाले दही नखाने, निरुले दही नखाने, मम्मीले पनि, मम्मीलाई पनि मन नपर्ने।
अनि म अनि आज चाहिँ मन्सा र मैले चाहिँ खाइ, मन्साले यति खानुभयो। मैले चाहिँ अहिले अघि भात खाँदा खाँदै टन्न भएको थियो। भात खाँदाखेरि मैले चुकन खाएँ भने चुकन मात्रै खान्छु, भात खान्न। त्यही भएर पहिला भात खाएँ, अनि कामसाम भ्याएर अनि आज गफसफ गरेर आज कति भयो, 8:15 भयो यहाँ रुममा आउँदाखेरि है, 8:15 भयो। अब चाहिँ मिठाई, अरू मिठाई खाएको, अरू मिठाई त मैले त राख्नै बिर्सेछु, भिडियो गर्नै बिर्सेछु। तलतिर दिदीले वेदान्त दिदीले ल्याइदिनु भएको विदेशी मिठाई, यो मिठाई खान्छु, चुकन खान्छु, मिठाई खान्छु, त्यसपछि सुत्छु। अनि यहाँ चाहिँ के भयो भन्दा त्यो ननी घिउ लाएर पनि मेरो फुटेको सन्चो भएन। अनि मसँग लिप बाम रहन्छ, लिप बाम पनि पिङ्क कलरको रहेछ कि, यस्तै हो लाल रहेछ, त्यहाँ पिङ्क पिङ्क देखिएछ। अनि यहाँ चाहिँ यस्तो छ। Okay, thank you for watching my video. अब चाहिँ दिनदिनै भिडियो राख्ने प्रयास गर्छु।